ल नमस्ते गाइज है। ल आज हामी चाहिँ अब यसो माडीतिर लाग्दैछौँ। आज चाहिँ यसो माडीमा यसो विशेष कार्यक्रम भएको अरे।
अनि यो चाहिँ
आज चाहिँ दुई भाइ ल चट्टा जाँदैछौँ, पछि पछि केटाहरू पनि आउँदैछ है। अब यसो गाउँमा चाहिँ आज बजार काटेको भन्ने थाहा पाएर टोली नै बोकेर हिँडिसकेको छौँ हामी चाहिँ। लो नमस्ते गाइज, हजुरहरूलाई फेरि पनि स्वागत छ है हाम्रो च्यानलमा। हामी चाहिँ आज चाहिँ अब यसो माडीतर्फतिर लाग्दैछौँ है। अब आज यसो विशेष कार्यक्रम छ अरे भन्ने थाहा पाएछौँ माडीमा है।
यता यता देखाउन, यतातिर यतातिर हामीतिर देखाउन।
हजुर यसो राइडर है।
यात्रा सुरु हुँदैछ। हामीले डढेर कालै भएर चस्मा लगाएको, लाउने खालको मान्छे त होइन, साह्रै डढेर। अब हामी तपाईँहरूलाई जङ्गलमा गएर भेट्छौँ।
आज चाहिँ ल हामी बिहान डाँडाको लागि जान गएर आउन पाएन, ठ्याक्कै एउटा ताजा खबर पायो है गाइस। त्यसपछि माडीतर्फ लागिसकेका छौँ हामी, पछि पछि केटाहरू पनि आउँदैछन्। अब सिधै हामी वहीँ जङ्गलतर्फतिर पुगेपछि चाहिँ यसो भेटौँला गाइस होइन। अनि के अरे रापतीको चाहिँ यसो एउटा भ्यू पनि हेर्न पर्छ त्यतिखेर, भ्यू खोलाको यसो।
भ्यूहरू रिउ खोलाको भ्यूहरू।
ल है गाइस, ल भेटौँला। ल गाइस, हामी चाहिँ जङ्गलनिर आइपुग्न लागिसकेका छौँ है।
यो चाहिँ पटेनी है, यो चाहिँ एकदमै हरियाली। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज देख्नु भएको यो पछाडिको चाहिँ, यो चाहिँ नेपालको फर्स्ट चितवन नेसनल पार्क है। अनि यहाँ चाहिँ एकदमै धेरै थरीको चाहिँ वन्यजन्तुहरू पाइन्छ।
मेन चाहिँ एक सिँगे गैँडा र यस्तै प्रजातिहरू पाइन्छ होइन।
अनि
यहाँ चाहिँ एकदम रमाइलो छ ठाउँ,
भाटेबाघदेखि लिएर अनि यहाँ चाहिँ तपाईँहरूलाई रिसोर्ट होटेलको सब व्यवस्था छ।
देख्न सक्नुहुन्छ। यहाँनिर एउटा रिसोर्ट छ, है जङ्गल भिल्ला रिसोर्ट, जसरी कि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ पहिला कहाँ एउटा हात्ती राख्थ्यो यार, यता कता होइन, यता हो नि है।
ल भिडियो अफ गरेको कि गरेको?
हजुर भिडियो। ल गाइस है, हामी चाहिँ जङ्गल छिरिसकेका छौँ होइन।
यो चाहिँ अब चितवन राष्ट्रिय निकुञ्ज, यो चाहिँ तकरिबन 9 किलोमिटर छ यहाँदेखि शिरदेखि पुच्छरसम्मको।
अब
अनि यो चाहिँ अहिले ग्राभेल भएको रहेछ, यो चाहिँ पिच हुन सकेको,
पहिला चाहिँ यस्तो खचर थियो होइन गाइस, यति पनि फराकिलो थिएन, ढुङ्गै ढुङ्गा थियो है गाइस। अहिले चाहिँ फराकिलो अझ होस् अलि सधैँ बाटो बनाएर रहेछ।
पिच हुन सकेको छैन।
कम्तीमा पनि 20 मिनट चाहिँ लाउँछ यो जङ्गल कट्नलाई हामीले, आधी घन्टा 20 मिनट चाहिँ लाउँछ है।
आधी घन्टा।
यो कुन चाहिँ हो, यो यस्तो धुलो उडाएर गएको यहाँ, मर्ने भयो यो धुलो खाएर।
यो चाहिँ एकदमै डेन्जर जङ्गल हो।
यहाँनिर चाहिँ एकदम कानुनहरू चाहिँ एकदम तगडा छ। यहाँनिर चाहिँ अरू के फोहोर सोहोर केही फाल्न पाउन, जिब्रोले टिप्न लाउँछ हजुरहरूलाई एकदम। अब आऊ भने
अब हामी रापतीको पुल आउँछ।
रापतीको किनारमा आइसकेका छौँ।
यो चाहिँ सायद सानो रापती होला, ठुलो रापती अर्को होला सायद, मैले सुने अनुसार है।
सानो रापती भन्छ होला है।
ठुलो रापती अर्को छ क्या।
पहिला पहिला चाहिँ यो पुल नहुँदाखेरि चाहिँ उता तलबाट अलि सानो पानीतिरबाट लिएर जान्थ्यो, योलाई चाहिँ रापती भनिन्छ है गाइस।
रापतीको पुल उता रापतीको पुल।
रापती यो बाटो भर्खर रोक्यो बाटो त अहिले। यो रापती भनिन्छ, टक्क
रापतीको बाढी पछाडि चाहिँ गोही, मगर गोही, घडियाल जस्ता गोहीहरू पाइन्छ।
घडियाल कोहीहरू पाइन्छ। के भयो यहाँ त यस्तो आजकल ओ my God यार, म धेरै पछि आएँ यार।
यो नगरेर थाहा गर्नु पाउनु।
गाइस ल अब राखिदिउँ होला। हामी चाहिँ अहिले निकुञ्ज जङ्गलभित्र छौँ है गाइस, टक्क पारामा देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर चाहिँ अलि बाटो चाहिँ अलि एकदम अफ रोडिङ छ। यो चाहिँ मृग अलिक पाउने एरिया रहेछ गाइस होइन। टक्क पारामा देख्न सक्नुहुन्छ हजुरहरूले। वहाँबाट नि एउटा दुइटा एउटा दुइटा बाइकहरू मात्रै देख्न सक्नुहुन्छ होइन। एकदम अफ रोडिङको त अफ रोडिङ पुरै। यस्तो त बेलुकामा आउँदा त लाठी डर हुन्छ त यार, बेलुकामा आउँदा डरै हुँदो रहेछ त्यो त। ल गाइस, हामी चाहिँ भर्खरै जङ्गल सकेको छौँ, पछाडि हेर्न सक्नुहुन्छ होइन।
ल
यो काँसघारी भन्छ यसलाई चाहिँ होइन। अनि टक्क देख्न सक्नुहुन्छ बाटो चाहिँ लास्टै अफरोडिङ छ होइन।
एकदम घाँस चाहिँ दामी फुलेको छ। यो चाहिँ एकदम हाम्रो बचपनको एकदम याद आउँछ कि पहिला चाहिँ यहाँ आर्मीहरू कुद्नेहरू यहाँ पनि थियो कि होइन। अनि अहिले
यहाँनिर चाहिँ यता पहिला एउटा बस्ने ठाउँ थियो, आर्मीहरू बस्ने ठाउँ मच्याङ भन्छ होइन। यो चाहिँ अहिले भत्काइसकेको रहेछ। अहिले चाहिँ यहाँ काँसघारी भन्छ। अघिको चाहिँ रापती भन्छ खोला थियो, अहिले चाहिँ अब रिउ खोला आउँदैछ होइन। उता माथि पुल छ गाइस होइन। फाइनली जङ्गल पनि कटियो, देख्न सक्नुहुन्छ है। एउटा यो म्याजिकले धुलो उडाइरह, यसलाई ओभरटेक गर्न सक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ यो चाहिँ रिउ खोला भन्छ होइन।
यो चाहिँ रिउ खोला,
यता तल पुरै माथि देख्न सक्नुहुन्छ।
यो चाहिँ रिउ खोला है।
यसलाई नै अब माडी सुरु हो यहाँबाट गाई चाहिँ। अघिको चाहिँ
आजभन्दा लगभग 10, 8, 9 वर्ष अगाडि चाहिँ यहाँ चाहिँ यो पुल थिएन है। यहाँ चाहिँ पहिला डाँडामा उतार्ने क्यारी गर्थ्यो।
सबै गाडीले उता यता तलबाट लिएर आउँथ्यो गाडामा बाइकहरूलाई।
अहिले चाहिँ एकदमै माडीको बाटोहरू हेर्दा पनि एकदमै
ल देख्न सक्नुहुन्छ होइन, एकदम रमाइलो सुन्दर छ।
यो चाहिँ यहाँ खाजा खाने ठाउँहरू। अब
खाजा खाने ठाउँहरू छ टक्क लङ टुरबाट आएको मान्छेहरूलाई
यो चाहिँ हाम्रो बनकट्टा
बनकाट्टा भन्नाले अब टक्क खाजा खाने ठाउँ।
भन्ने ठाउँ अवस्थित आइसक्यो।
यो चाहिँ निकै नै राम्रो ग्राउन्ड छ, देख्न सक्नुहुन्छ सबैले।
मकैबारी गर्छ कतिले के गरे
सबै काँसगाडी, यत्रो लामो काँसगाडी पुरै। आमामामा। ल ल गाइज, अब बिच बिचमा भेट्दै गरौँ ल होइन।
बसन्तपुरको गएर भेट्नु
बसन्तपुर गएर भेट्नुपर्छ हजुरहरूसँग। ल देख्नुहुन्छ यो चाहिँ बरोको ग्राउन्ड पनि भन्छ होइन गाइज।
बनायो। चाहिँ खोला पुल है, यहाँ चाहिँ पुरै नेपालको झन्डा राखेर अहिले चाहिँ एकदमै सबै बनाएर
यहाँनिर चाहिँ खतरा त गेम पनि हुन्छ है गाइज। माथि पुरै प्रवेश गरेर भित्रै आइसकेको छौँ। अब लगभग बसन्तपुर आउन धेरै बेर छैन। बसन्तपुर पछि अब हामी डाइरेक्ट बगैँमै गएर भेटिन्छ होला सायद होइन। कृष्ण जाने हो
राख राख पहिला
के अरे?
होइन जमानाको बम पड्केको
कस्तो बम पड्केको
उहाँ कि यहाँ बाँदरमोडी स्मारकमा। यो चाहिँ बाँदरमोडी स्मारक है। अनि यो आजभन्दा 17-18 वर्ष अगाडि चाहिँ यहाँ चाहिँ बम पड्केर यहाँ चाहिँ कतिजना 72 जना है कतिजना हो घाइते शुद्ध गरेर के के गरेर मरेको है।
स्कुल? 72जना।
यो टुनामुना खोला यो पनि बनेछ है।
ला अब आज स्कुटी जाने हो।
ए यो पनि बनेछ, यो खोला पनि बनेछ, ए पुल पनि बनेछ। अब रोड चाहिँ हल्का कच्चा रहेछ। यो रोड चाहिँ कहिले बन्छ कुनी खै के हो यस्तो यार नेपालको पारा। What is this behavior bro? भनिरहेको हो त्यो भयो। अब
फाइनली है गाइस, हामी चाहिँ गाउँ छिरिसकेको छौँ।
अहिले हाम्रो चाहिँ गाउँ छिर्यो। ऊ त्यो सेतो पहिरो है फेरि गाइस। अहिले त सेतो पहिरो त भ्यू टावर रहेछ नि त। अनि अहिले चाहिँ अब बाटो चाहिँ ग्राभेलै रहेछ
यता त कता उस पनि बनाएको थियो त ल, यस्तो मतलब त्यो खेल्ने ठाउँ, मतलब यस्तो के घुम्ने ठाउँ के।
डाँडामा। अलिक पछि आउनुपर्छ कि अब दसैँतिर। अहिले चाहिँ हाम्रो गन्तव्य भनेको गन्तव्य भनेको बगैँसम्म मात्र हुन्छ।
अहिले चाहिँ अब फेरि दसैँको बेला नि आइन्छ होइन, त्यतिखेर सब यो टुर चाहिँ अहिले अब बगैँचाको मात्र होइन, त्यतिखेर चाहिँ
हेर्न बगैँचा नि।
दसैँको बेला आएको बेला चाहिँ पुरै घुमिन्छ होइन गाइस। आज चाहिँ ल टक्क गाउँ छोइसक्यो, हामी गाउँ छिरिसक्यो।
अहिले चाहिँ यहाँ अब गाउँ छिर्यो है। अब
यामामा यसले धुलो उडायो फेरि। निकै नै अवस्था कठिन अवस्थामा पुग्यौँ हामी। ट्र्याक्टरको 2 घन्टाको बाटोमा 1 घन्टामा आइपुगिसक्यौँ।
बोर्डिङ देखाउ, बोर्डिङ।
ल के भयो यो स्कुल त यार, पहिला यहीँ पढ्ने गरेको स्कुल यो हाम्रो दिपक दाई, दिपक दाईको सानोको स्कुल देख्न सक्नुहुन्छ,
यो चाहिँ मेरो बचपनको स्कुल होइन, यो चाहिँ बचपनको स्कुल
देख्न सक्नुहुन्छ स्कुल चाहिँ। स्कुलमा चाहिँ आजकल चाहिँ अब को बस्या हो नि यस्तो धोरी थारूहरू पुरै बस्यो स्कुलमा चाहिँ कब्जा गरेर जस्तै।
होइन। बोर्डिङ चाहिँ मर्ज भएको हो र
स्कुल त बन्द भएर यो मतलब यो बोर्डिङ बन्द भएर स्कुल त भिन्न चढ्यो अरे अहिले त थपे अरे अहिले चाहिँ फेरि सबै सारे त्यो डाँडाको स्कुल पनि हटाएर यता सारे भन्थ्यो त्यो। देख्न सक्नुहुन्छ बिहान बिहान।
त्यो घाममा गाइजहरू है, यहाँको बोट पनि आज पूजा भएर होला, यस्तो गन्जी खोलेर कालो न कालो भएर केटाहरू।
जे होस् हरेकसँग बुट चाहिँ छ है,
प्यासन हो के, प्यासन हो क्या।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो मिटिङ कृष्ण स्कुलमा चाहिँ
यो चाहिँ कृष्णनगर स्कुल आयो, त्यो कृष्णनगर स्कुल होइन,
कृष्ण स्कुल अन्त कस्तो खुल्ला देखेको स्कुल पनि यहाँ है। पहिला सब रुखहरू चाहिँ सब काटेर
कृष्णनगर स्कुल। धेरै मेमोरिजहरू छ योमा पनि।
कस्तो सब त्यो रुखहरू काट्दा कस्तो खुल्ला देखेको कि कस्तो नराम्रो देखेको है।
उजाड देखेको छ कि
गाउँ नै उजाड देखेको कि।
गाउँ उजाड देखेको छ। के गर्ने हजुर, यस्तै छ गाउँ।
धेरै दिनपछि आइयो, धेरै वर्षपछि आइयो।
धेरै दिन, एक वर्ष ट्याक्कै, म त 2 वर्षपछि आएको,
म 1.5 वर्ष भयो,
म 2 वर्ष अलिक बढी भयो।
म 150 वर्ष भयो।
बाटो चाहिँ बढाउनु लागेको रहेछ, तर चाहिँ
एकचोटि अमृत दाइ र म एका बिहान नै 4 बजी उठेर 11 बजी चाहिँ हलो जोत्दै बसिआएको यहाँ माथि ठुलो मियाको जग्गामा धान रोप्नलाई। त्यतिखेर चाहिँ दौन दिदी गर्नु बस्ने हो,
हाम्रो यहाँ कसको घर
दौन दिदी घर प्रवेश द्वार ऊ त्यहाँ छ हाम्रो घर चाहिँ। अब हाम्रो स्टेसन आइपुग्नु लागिसकेको छ, सुनतारा। बसलाई जान दिउँ होला पहिला। ल हामी चाहिँ आइपुगिसक्यौँ, फाइनल्ली आइपुगिसक्यो। ल घर चाहिँ यहाँ छ है, सबैजना सब मस्त। ल ल
ल यो घर पनि थप्न लागेको है। यता फेरि यो हाम्रो फेरि लास्ट बचपनको याद छ नि, फेरि त्यही हो नि यो फेरि। यो चाहिँ राइटोल, यो चाहिँ अब हाम्रो चाहिँ यहाँ सहरहरूको साथीहरूको सबको घर छ यता होइन। यो चाहिँ राइटोल। अनि चाहिँ यहाँ लुरी मामा घर है, लुरी मामा, लुरी मामा घर। यो चाहिँ अब हाम्रो राइटोलको टुप्पो टुप्पोतिर आइसकेको छ होइन। यहाँ रोक न, यहाँ रोक। यो चाहिँ हाम्रो अब लुरी मामाको घर। यहाँ ल हामी चाहिँ अहिले चाहिँ होइन बगै खोला आइसक्यो। अब कृष्णनगर कट्ने बेला भइसक्यो होइन। हाम्रो चाहिँ फेरि हाम्रो मनोज सर राइडिङमा छ। अनि आज चाहिँ हाम्रो मही डुलेर फर्किने कार्यक्रम हुन्छ है। अनि सबैले जो जसले अहिले हेर्नु भएको छ उहाँहरूलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि सबैलाई चाहिँ सेयर पनि गरिदिनु होला, एक एक सेयर। हट घामले डढेर कालै भइसक्यो यार। ल यो चाहिँ बगै खोला है। यो बगै खोलाको पुल चाहिँ अझै पनि निर्माण नभइसकेको रहेछ। बगै खोलाको पुल चाहिँ अझै पनि बन्दैछ। अब यसको पनि टुङ्गो कहिले लाग्ने हो होइन, अब हेरौँ टुङ्गो कहिले लाग्छ।
कहाँ जाने स्कुलमा?
थकाली आमा घर, मामा घर जान घर मामा घर यतैबाट अब भेटौँ न।
यताबाट
लो यसलाई के अस्ति नै के दिदीहरू आएको, दिदीहरूले आएर लैजान्छ तँलाई उहाँ काम गर्नलाई भनेको त।
यो चाहिँ हाम्रो यहाँ चाहिँ आमा मामाहरूको बजै ट्याक्क भएको छ नि भए त्यत्रो मासु रहेछ यहाँ।
माथिको चाहिँ यहाँको
तिनीहरू पनि भर्खर पुगेछ।
हाम्रो गाइजहरूको फेरि होइन,
तपाईँ फर्किनु जाने,
तिम्रो त आमा जस्तो त्यस्तै हो म पनि।
फर्किने हो?
यो चाहिँ नेपाली करी स्टाइल हो कि फेरि। यो चाहिँ डाइनोसरको मासु हो।
आफूले खाएको र अर्को खाने बेला।
यो चाहिँ सेकेन्ड राउन्डको है फेरि, हेर्नुहोस् होला। थाली धेरै होइन, यो सेकेन्ड राउन्डको मात्र हो, धेरै होइन फेरि।
यहाँ चाहिँ अब हाम्रो मिराज
ल मासु खानु बाबु, खाऊ है खाऊ, थपी भ्याउ नातिकन खाऊ।
सरको
भात दिन पर्ने रहेछ भ्यासेको है।
मिराज सरको दोस्तहरू, अनि उहाँ चाहिँ विवेक सर,
बिचरा उसलाई त झोलै पुगेन होला है। उयो ना बाबुलाई दामी पकाइन म त।
अनि विकास चोकबाटै।
हो, खाऊ मासु नि खाऊ।
आम्मा सरले फेरि पुरै दाँत कोट्याएर, केटाहरू त गोरो गोरो त के यार।
ल खाऊ खाऊ बाबु तिमी खाऊ।
यो चाहिँ अहिले हामी बगै माडी नगरपालिका 9 स्थित आइसकेको छौँ र यो चाहिँ हाम्रो होमस्टे नम्बर 7 देखि चाहिँ यो हाम्रो निर्गुन्जाको अवलोकन भइरहेको छ। एकदमै हरियाली, घाम चाहिँ लागेको छ, हल्का गर्मी चाहिँ रहेछ होइन। अब गाउँहरू चाहिँ पुरा। यो चाहिँ हाम्रो बगैको गाउँ होइन, यस्तो छ। अब गाइजहरू हेर्दै जानुहोस्, बगैको डाँडा स्कुल। यो चाहिँ प्रोग्राम हुने भन्ने अरे भन्ने सुनेको थिएँ होइन। अब हामी चाहिँ दसैँमा आउने भनेको हो। यो चाहिँ डाँडा स्कुल। पहिला यहाँ चौतारा थियो, कस्तो रमाइलो थियो है। अहिले चाहिँ यस्तो भएको छ। यो चाहिँ बगैको भ्यू छ होइन। यो चाहिँ बगै बस पार्क टक्क लागेर। अहिले चाहिँ पुलहरू, यो चाहिँ रिउ खोला पुल यस्तो छ। रिउ खोलाको भ्यू चाहिँ सम्झाउन। ल रिउ खोलाको पुल हेर्नु होला। यो चाहिँ अहिले पहिला चाहिँ यो थिएन है। अनि यता चाहिँ प्याउली गाउँ छ है, प्याउली गाउँ। अनि यो चाहिँ रिउ खोला। अब हात्तीहरू जाम्यो भनेको तारपरे हात्ती दिउँसो चराउनै लोको हुन्छ होइन। धेरै दिनपछि म ट्याक्कै 2 वर्षपछि आएँ होइन। यता चाहिँ अमलाघारी चौर है, पहिला अमलाघारी चौर यता थियो, अहिले चाहिँ हात्ती नरहेछ, हात्ती यहाँ राख्छ भन्थ्यो, हात्ती चाहिँ अहिले नरहेछ, हात्ती अहिले चराउनु लगायो होला। माडी ठोडी जाने सडक है, ट्याक्क लागेर। यो चाहिँ रिउ खोला चाहिँ यस्तो भव्य बनेको रहेछ है। यो भर्खर भर्खर यो 1 वर्ष 1.5 वर्ष 2 वर्ष जति भयो होला, यो 1-1.5 वर्ष स्टार्टिङ भयो रहेछ। अनि यो चाहिँ बेलुका एकदमै रमाइलो हुन्छ अरे भन्थ्यो। आज चाहिँ हामी बस्न पाइनँ होला, अब दसैँमा आइन्छ होला एकैचोटि है। अनि यो ऊ त्यो पारी पारी भेट्दा चाहिँ उता प्याउली गाउँ गइन्छ त्यो उता। अनि यहाँ अमलाघारी चौर पनि थियो, अहिले चाहिँ सबै बाढीले बगाएर चौर पनि भत्काइदियो रहेछ भन्ने सुनेको थिएँ। यस जङ्गलमा आएर बस्नु पाउँदा चाहिँ एकदम हरियाली शीतल छ। अहिले चाहिँ जङ्गलमा यहाँ बसेको एकछिन यस्तो शीतल हावा, आहा यस्तो मजाको हावा चलेछ होइन। अनि आज हामी चाहिँ अहिले बेलुकातिर अहिले 4-5 बजीतिर 5 बजीतिर चाहिँ फर्किनुपर्छ, 4:30 बजीतिर चाहिँ। अनि म चाहिँ अब दसैँतिर चाहिँ यता डुल्न आइन्छ। अब अहिले चाहिँ यति नै छ, रमाइलो हुँदैछ। अहिले अब भाइहरू आउँदैछ भन्छ, त्यसपछि चाहिँ अब एकछिन यहाँ फोटोसोटो खिचेर अनि यहाँबाट लागिन्छ फेरि। ल हाम्रो चाहिँ अब यता यो 3 भाइको, यो बिचको बाइक, यो 3 भाइको चाहिँ पहिलो रे माडी ब्लग, ए माडीको यात्रा।
हात्ती पनि ठाउँ थियो अहिले हात्ती छैन।
हाम्रो फेरि मिराज सर आमामामामा ज्यान त पाएकै हो, चारपट्टा मिलेको, भुँडी पुटुक्क लाएको, भुँडी पुटुक्क पाएको होइन। अलि स्लिम भौ न, अनिसाले फेरि भरे फेरि रिजेक्ट हाल्नु फेरि।
यो भ्लगमा हालिदिनु यो सबै हो कि सबै।
यो त सबै, यो त सिधै हो नि भनेको, यो त लेडेमेसी हो नि।
यो त झन् हाइलाइटमा आउँछ
बरु अनिसा गुरुङलाई ट्याक्क बरु ल भ्लग बरु रिकमेन्ड गरेर हुन्छ है।
के हो?
म दियालाई सेयर हान्छु होइन, दियालाई चाहिँ ल दिया को हो, अनिसा गुरुङ को हो, त्यसलाई चाहिँ ट्याक्क हाल्नु भनेर भन्छु।
नर्स हो सिधै कुरा।
म भाइ एक्साइटेड छ यार, भाइ यार के हो यार यस्तो
दाइको कतिखेर बिहा हुन्छ र भोज खाला भनेर बसिरह होला भाइ।
हो नि यार।
टक्क यो आज जाने यहाँ अर्का भ्लगमा जाने के जाने।
चाहिँ कहाँ भयो त? अलिक पछाडि ल्याऊ।
अहिले फेरि बस
उताबाट खिच्नु पर्छ यार, यताबाट राम्रो आउँदैन।
गाडी तेर्सो हुन्छ ल्याम्बोर्गिनीहरू।
राजा, भेरी स्विट राजा।
या खुट्टा सब जुत्ताले किन्छु कि। छिटो गर यहाँ। ल आयो, छिटो छिटो आयो कि यता धुम्मा।
यो चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम भवन। यो चाहिँ दुरा जातिहरूको चाहिँ होइन। यो चाहिँ अहिले बन्द छ। र यो चाहिँ हाम्रो दुरा जातिको घुमाउने घर। यो चाहिँ माडी नगरपालिका बगै स्थित 9 वडा नगरपालिकामा छ है। यो चाहिँ सुन्दर, यो चाहिँ रातिको बेला लाइटमा